लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, के तपाईलाई विश्वास लाग्छ देशको सबैभन्दा सुरक्षित ठाउँ जहाँबाट देश चल्छ, जहाँका भित्ताहरूले पनि सरकारको सुशासनको हुङ्कार सुन्छन्, हो त्यही सिंहदरबारभित्रबाट अर्बौं ठगीको एउटा सरकारी प्रतिवेदन रहस्यमय ढङ्गले गायब पारिन्छ। यो कुनै एकादेशको कथा होइन, यो बालेन्द्र शाहको नेतृत्वमा रहेको सुशासनको नारा दिने सरकारको नाकै मुनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मचिएको ताण्डव हो। गरिब श्रमिकको रगत र पसिना चुसेर मोटाएका मेडिकल माफियाहरूको जालो यति शक्तिशाली रहेछ कि 16 जना उच्च सरकारी अधिकारीले 3 महिना लगाएर तयार पारेको प्रमाणसहितको प्रतिवेदन नै यति बेला सिंहदरबारबाट गायब भएको छ। मुसाले खाएको छैन, हराएको पनि छैन, तर खोज्दा भेटिँदैन। अचम्म छैन त? यदि मन्त्रीको घरमा एउटा ल्यापटप चोरी भएको भए यति बेला सिंहदरबार ठप्प पारिन्थ्यो होला। तर 5,43,000 श्रमिकको 1 अर्ब 71 करोडभन्दा बढी रकम लुटिएको प्रमाण हराउँदा मन्त्रालयका कर्मचारी र मन्त्रीहरू तै चुप मै चुप छन्। आज हामी यही फाइल गायब प्रकरणको नालीबेली खोतल्दैछौँ। सुरुमा हेर्नुहोस् यो विशेष रिपोर्ट। देशको सबैभन्दा सुरक्षित र संवेदनशील प्रशासनिक केन्द्र सिंहदरबार, जहाँ 24 घण्टा सुरक्षाकर्मीको पहरेदारी हुन्छ र जहाँ यति बेला बालेन शाह नेतृत्वको सरकारले सुशासनको नारा दिइरहेको छ। तर सुन्दा पनि पत्याउन गाह्रो पर्ने गरी त्यही सिंहदरबारभित्रको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अर्बौंको ठगी र मेडिकल माफियाको जालो खोतल्ने एउटा महत्त्वपूर्ण सरकारी प्रतिवेदन नै गायब पारिएको छ। देशको सिंहदरबार जहाँ सबैभन्दा बढी सुरक्षित र सुरक्षा हुने ठाउँ, तर अहिले यही बालेन नेतृत्वको सरकारको जो मन्त्री थिए, जसले राजीनामा दिन बाध्य भए विवादमा मुछेका कारणले, अहिले दोस्रा मन्त्री आएका छन्, जो मन्त्री आउन पाउँदा नपाउँदै उनको सचिवालयमा रहेका व्यक्ति शरीर बन्धक र अपहरणको मुद्दामा पक्राउ परेका छन् एकातर्फ, अर्कातर्फ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिनका लागि मागेको प्रतिवेदन मन्त्रालयबाट गायब छ। कहाँ हरायो? के कैलाश खड्का जस्ता माफियाहरूलाई, मेडिकल माफियाहरूलाई जोगाउनका लागि मन्त्रालयका कर्मचारीले सेटिङ गरेका हुन्, या सरकार आफै लाग्यो, या तत्कालीन मन्त्रीले लुकाए? यसको छानबिन बालेन सरकारले गर्ला? यो सामान्य फाइल हराएको घटना मात्र होइन, वैदेशिक रोजगारीमा जाने गरिब श्रमिकको रगत र पसिना निचोर्ने माफियालाई जोगाउन राज्य संयन्त्रभित्रबाटै गरिएको एउटा योजनाबद्ध षड्यन्त्र भएको पुष्टि हुँदै गएको छ, जसले बालेन नेतृत्वको सरकारलाई अहिले पनि कर्मचारी वृत्तले फनफनी घुमाइरहेको स्पष्ट देखिन्छ। पत्याउनु भएन, श्रम मन्त्रालयकै सहसचिव एवं प्रवक्ता पीताम्बर घिमिरेले भनिरहेका छन्, मुसाले खाएको छैन, कतै हराएको पनि छैन, तर खोज्दा मरे काट्टै भेटिँदैन।
तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको पालामा मन्त्रीज्यूले चाहिँ खास गरेर यो स्वास्थ्य संस्थाहरू र मेन पावर कम्पनीहरूको चाहिँ सम्बन्धमा उहाँहरूले दिने डेलिभरी सेवा र खास गरेर शुल्कको सम्बन्धमा र उहाँहरूले प्रदान गरेको सेवाको क्वालिटीको सन्दर्भमा चाहिँ धेरै गुनासाहरू आए। त्यस कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूले त्यति बेला चाहिँ हाम्रो केही निजामती कर्मचारी र केही प्रहरी कर्मचारीहरूलाई यी संस्थाहरूको अनुगमन गर्न पठाउनु भएको थियो र त्यो संस्थाले अनुगमन गरेर चाहिँ प्रतिवेदन माननीय मन्त्रीज्यूलाई प्रतिवेदन बुझाएको भन्ने चाहिँ हामीले बुझ्यौँ होइन। र त्यसपछि प्रतिवेदन त्यो चाहिँ कार्यान्वयनको लागि माथि माननीय मन्त्रीज्यूको सचिवालयबाटै तोकादेश भएर तल आउनु पर्ने अवस्था हो। यहाँ अहिले चाहिँ त्यो प्रतिवेदन अब विभिन्न कारबाही विभिन्न निकायहरूबाट माग भएको अवस्था।
छ र त्यो प्रतिवेदन चाहिँ हामीले चाहिँ यहाँ मन्त्रालयमा त्यसको ओरिजिनल र त्यससँग सम्बद्ध अरू कागजातहरू मन्त्रालयमा खोज्दा अहिलेसम्म फेला पारेको अवस्था छैन। हामीले चाहिँ प्रतिवेदन दिने प्रतिवेदक साथीहरू र त्यति बेला तत्कालीन माननीय मज्यूको सचिवालयमा काम गरेका साथीहरूलाई पनि पत्रचार गरेर त्यो प्रतिवेदनहरू तपाईँहरूले कहाँ बुझाउनु भएको भनेर यकिन गर्ने र त्यो प्रतिवेदन उहाँहरूले भनेको आधारमा अनि त्यो प्रतिवेदन कहाँ बुझाइएको, त्यति बेला माननीय मन्त्रीको सचिवालयमा भएका साथीहरूलाई पनि तपाईँको प्रतिवेदनको कहाँ कसरी बुझाइएको र त्यो कहाँ अब कुन को अवस्थामा छ भनेर चाहिँ सोधखोज गरिरहेका छौँ र मन्त्रालयमा पनि विभिन्न शाखाहरूमा सबै साथीहरूलाई सोधिरहेका छौँ कहाँ छ त्यसको ओरिजिनल। हामीले त्यसको प्रतिलिपि त प्राप्त गरेर चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ पठाइदिएको अवस्था छ भने त्यसको चाहिँ ओरिजिनल र त्यससँग सम्बद्ध चाहिँ कागजातहरू को सम्बन्धमा खोजबिन चाहिँ भइरहेको छ। हामी खोजिरहेका छौँ, अहिलेसम्म प्राप्त भएको छैन र खोज्दैछौँ।
यदि मन्त्रालयकै कुनै कर्मचारी वा मन्त्रीकै घरमा चोरी भएको भए यति बेला बवन्डर मात्रै होइन, प्रहरी केस हुँदै अनुसन्धान सुरु भइसक्थ्यो होला। सरकारको लाखौँ लगानी अनि अर्बौँ तर मार्ने माफियाहरूको फाइल नै मन्त्रालयबाट गायब हुँदा समेत सबै तैचुप मैचुप बस्नु र यो विषयलाई मन्त्री र कर्मचारीले हल्का लिनु अर्को आश्चर्य छ। तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको निर्देशनमा मन्त्रालयका दुई उपसचिव, नेपाल प्रहरीका दुई डिएसपी र 3 इन्सपेक्टर सहित 16 जनाको जम्बो टोलीले 3 महिना लगाएर एउटा विशेष अनुसन्धान गरेको थियो। उक्त टास्क फोर्सले नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष कैलाश खड्काको नेतृत्वमा भइरहेको सिन्डिकेट र अर्बौंको ठगीको प्रमाण सङ्कलन गरेको थियो। टोलीले 36वटा मेडिकल संस्थामा छापामारी जफत गरेका कागजात र आर्थिक विवरणका आधारमा तयार पारेको प्रतिवेदन अहिले मन्त्रालयको दराजमा हुनुपर्नेमा रहस्यमय रूपमा गायब छ। तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी र दीपक शाह समेत शङ्का र प्रश्नको घेरामा उभिएका छन्, जसबारे तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाइ यस्तो छ।
निर्वाचनमा सबै सकियो, निर्वाचनबाट फर्किरहेपछि यो सम्बन्धी अनुगमनको प्रतिवेदनमा चाहिँ यसलाई कहाँ कहाँ के के निर्णय गर्नुपर्छ, सम्बन्धित निकायमा कहाँ कहाँ पठाउनु हो, त्यो कुरा त्यति बेला गरौँला त्यो बिचमा भनेर भने। अनि मलाई लाग्छ म त्यही 24 गते मन्त्रालयमा यो गइसकेपछि यो धरना निर्देशन भएको छ भनेर भनेपछि अनि मैले ल त्यसो भए प्रतिवेदन तयार हुने क्रममा त्यो जनता तयार प्रतिवेदन तयार भएको थिएन। अनि त्यसपछि चाहिँ ल त्यसो भए अब निर्वाचित सरकारले गर्ने चाहिँ राम्रो पनि हो यो अवस्थामा भनेर त्यो प्रतिवेदन त्यही थियो। एक कपी मलाई पनि बुझाएको थियो त्यति बेला। बुझाएपछि अनि त्यसपछि ल ठिकै छ भने मैले मन्त्रालय जानु सोचेको थिएँ त्यसपछि नयाँ सरकारले गर्छ भने म पनि गाउँतिर लागेँ, अनि घरतिर लागेँ। आनन्द म 9 गते मेरो बिदाई थियो मलाई याद छ। 8 गतेको दिन चाहिँ गान्तोकको अन्तिम प्रतिवेदन त्यही भएको त्यहाँ। अनि अब कार्य प्रक्रिया कसले कसरी के अनुसार पनि के गर्ने कसो गर्ने त्यो सम्बन्धीका विदेशमा भएका कुरा पनि के छन्, अब त्यसमा विकल्पवाला पनि के छ, ती एमबिसीको विषय आउनु बाँकी छ। यी सबै प्रक्रिया चाहिँ अब नयाँ सरकारले गर्ला भनेर नयाँ प्रक्रिया मन्त्री पनि आउनु भएको थियो। अनि त्यसपछि त्यो प्रतिवेदन त्यो त्यत्तिकै थियो। अब भने त्यो अनुसन्धान थियो, प्रतिवेदन थियो। मलाई प्रतिवेदन बुझाउनुको अर्थ पनि के भयो त?
करिब 3 महिनासम्म चलेको अनुसन्धानका क्रममा अनुगमन टोलीले 36वटा स्वास्थ्य संस्थामा छापा मार्दै बैंकिङ कारोबार, मेडिकल रिपोर्ट, भ्याट बिल, खाता विवरण, बायोमेट्रिक प्रणाली अनि वैदेशिक कम्पनीसँग भएको सम्झौता, डिजिटल डाटा र बैंक खाता विवरण तथा पीडितको उजुरी सङ्कलन गरेको थियो। प्रतिवेदनले वैदेशिक रोजगार स्वास्थ्य परीक्षण क्षेत्रमा सङ्गठित सिन्डिकेट सञ्चालन गरेर आर्थिक लुट मचाएको निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदनले सबैभन्दा गम्भीर विषय मलेसिया जाने कामदारबाट 3164को बायोमेट्रिक शुल्कमा भएको लुटको भण्डाफोर गरेको छ। 36वटा स्वास्थ्य संस्थाले प्रति कामदार 3164 उठाएर मार्कट्रेक प्रणालीको खातामा जम्मा गर्ने गरेका थिए। प्रतिवेदन अनुसार 5,43,433 कामदारबाट रकम उठाएको तथ्य फेला परेको छ, जहाँ भ्याट पनि काटिएको छ। नेपाल कानुन अनुसार स्वास्थ्य सेवामा भ्याट लाग्दैन। यस्तै 36वटा संस्थाले मार्कटेक प्रणालीको नाममा कुन कानुनको आधारमा बिल काटेर मलेसियन दूतावासले नेपालभित्र रहेका निजी संस्था र स्वास्थ्य संस्थालाई कसरी सिधै यस्तो शुल्क उठाउन निर्देशन दिन पाउने अधिकार कसरी पायो र करोडौँको कारोबार नेपाल सरकारको जानकारी बिना कसरी सम्भव भयो भन्दै प्रतिवेदनले प्रश्न उब्जाएको छ। 5,43,433 कामदारबाट 1 अर्ब 71 करोड 90 लाख भन्दा बढी रकम असुल गरेर कामदार ठगीको साम्राज्य चलाएको प्रतिवेदनमा उल्लेख छ, जसमा कैलाश खड्का, धनबहादुर गिरी र रविन्द्र केसी लगायतले ठगीको साम्राज्य चलाएको प्रतिवेदनमा उल्लेख छ। नेपालको वैदेशिक रोजगार र योसँग जोडिएका क्षेत्रको कालो मुकुण्डो उतारिदिएको प्रतिवेदन एकाएक सिंहदरबारबाटै गायब भएपछि यति बेला सिंहदरबारमा हलचल मचिएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालयले भ्रष्टाचार र बेथितिमाथि निर्मम प्रहार गर्ने नीति लिइरहेका बेला उनकै मन्त्रालयभित्रबाट प्रमाण गायब हुनुले ठूलो प्रश्न खडा गरेको छ। प्रधानमन्त्री कार्यालयले 2083 वैशाख 2 गते नै उक्त प्रतिवेदनको छायाप्रतिसहित सीआईबीलाई कारबाहीका लागि पत्राचार गरेको थियो। तर सीआईबीले जब सक्कल फाइल र प्रमाण माग्यो तब श्रम मन्त्रालयले फाइल नै दर्ता नभएको हास्यास्पद जवाब दिएर माफिया जोगाउने खेललाई प्रश्रय दिएको छ। ओरिजिनल प्रतिवेदन अहिलेसम्म छैन मन्त्रालयमा। मन्त्रीज्यू के भन्नुभएको छ यो विषयमा?
अहिलेसम्म हामीले अहिलेसम्म भेटेको चाहिँ होइन।
मन्त्रीज्यूको चासो के छ? प्रधानमन्त्री कार्यालयबाट पत्र आएको छ।
हो, त्यो चाहिँ आएको पत्रहरूको हामीले जवाफ दिने र चाहिँ तपाईँको हामीसँग भएका प्रतिलिपि, प्रतिवेदनका प्रतिलिपिहरू जुन चाहिँ प्राप्त भएका छन् तिनलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ पत्राचार गरेर पठाइएको अवस्था छ र ओरिजिनल प्रतिवेदन र त्यससँग चाहिँ सम्बद्ध कागजातहरू पनि थिएहरू भन्ने कुरा छ। ती चाहिँ मन्त्रालयको यो विभिन्न शाखाहरूमा खोजी गर्दा अहिलेसम्म फेला नपरेकोले मैले अघि भने जस्तै प्रतिवेदक साथीहरूलाई पनि तपाईँहरूले कहाँ कहिले बुझाउनु भएको हो र चाहिँ सचिवालयबाट त्यो बुझिसकेपछि सचिवालयबाट कुन तहमा कहाँ चाहिँ त्यो तपाईँको त्यो बुझाइएको हो, त्यसको के छ भनेर जानकारी माग्ने र सोधीखोजीको काम भइरहेछ र प्रतिवेदन खोज्ने काम चाहिँ भइरहेछ।
कैलाश खड्का लगायत जोगाउन प्रतिवेदन नै गायब। स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष कैलाश खड्काको प्रत्यक्ष संलग्नतामा श्रमिकहरूबाट चर्को शुल्क असुल्ने र निश्चित स्वास्थ्य संस्थामा मात्रै परीक्षण गर्नुपर्ने बाध्यकारी सेटिङ मिलाइएको प्रतिवेदनमा उल्लेख छ। यस्तै नक्कली स्वास्थ्य परीक्षण अर्थात् धेरैजसो संस्थाले परीक्षणै नगरी मोटो रकम लिएर स्वास्थ्य रिपोर्ट जारी गर्ने गरेको समेत अनुगमन टोलीले फेला पारेको थियो। सरकारले तोकेको भन्दा बढी शुल्क लिएर वार्षिक अर्बौं रुपियाँ श्रमिकको खल्तीबाट लुटिएको फेरिस्त प्रतिवेदनमा उल्लेख छ। अनुसन्धान प्रतिवेदनमा कैलाश खड्का सहित मेडिकल व्यवसायीहरूले श्रमिकमाथि गरिरहेको सिन्डिकेट र अवैध असुलीको फेरिस्त थियो। मन्त्रालय स्रोतका अनुसार यो प्रतिवेदन कार्यान्वयन भएको भए वर्षौंदेखि चलिरहेको मेडिकल सिन्डिकेट ध्वस्त हुने र ठूला व्यवसायीहरू जेल जाने निश्चित थियो। त्यही जेल यात्रा रोक्न मन्त्रालयका कर्मचारी र मेडिकल माफिया बीचको मिलोमतोमा फाइल नै सफा गरिएको आशंका गरिएको छ। पूर्व मन्त्री भण्डारीले फाइल अर्को मन्त्री दीपक कुमार शाहको टेबलमा छाडेको दावी गर्नु र मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले दर्ता नै नभएको बताउनुले सिंहदरबारभित्रै प्रमाण नष्ट गर्ने गिरोह सक्रिय रहेको देखाउँछ। प्रधानमन्त्रीको ठाडो निर्देशनपछि सीआईबीका एआईजी मनोज केसीले यस प्रकरणलाई गम्भीरताका साथ लिएका छन्। सीआईबीले पटक पटक पत्र पठाएपछि अहिले श्रम मन्त्री रामजी यादव दबावमा परेका छन्। मन्त्रालयभित्र भुइँचालो गएको छ। मन्त्री आफै फाइल खोज्न सक्रिय भए पनि प्रमाणहरू मन्त्रालयबाट बाहिरिसकेको वा नष्ट गरिएको हुन सक्ने डर उत्तिकै छ। सिंहदरबार जस्तो सुरक्षित ठाउँबाट अर्बौं ठगीको प्रमाण हराउनुले मुलुकको सुरक्षा र सुशासनमाथि नै गम्भीर व्यङ्ग्य गरेको छ। बालेन नेतृत्वको सरकारका लागि यो एउटा ठूलो परीक्षा हो। के सरकारले आफ्नै मन्त्रालयभित्र फाइल गायब पार्ने अदृश्य हातहरूलाई समातेर कैलाश खड्का जस्ता माफियालाई कटघरामा उभ्याउन सक्ला? पीडित श्रमिकहरू अहिले यही प्रश्नको जवाब पर्खिरहेका छन्। बालेन नेतृत्वको सरकारले विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्री, उनको सचिवालय फेरि विवादमा आएको छ र त्यो सँगसँगै प्रतिवेदनको कुरा छ। यो प्रतिवेदनको खोजी वास्तवमा सरकारले गर्छ या कर्मचारी वृत्तबाटै प्रतिवेदन गायब बनाइयो, यसको छानबिन हुन्छ? अब यो चाहिँ चासोको विषय छ, किनकि नेपालको वैदेशिक रोजगारी क्षेत्रमा पाइला पाइलामा आम श्रमिकहरू ठगिरहेको कुरा कुनै नौलो होइन, तर ती श्रमिकहरू ठगिनबाट रोक्नका लागि सरकारले विभिन्न समयमा बनाएका समिति, उपसमिति, छानबिन समितिले बनाएका प्रतिवेदनहरू कार्यान्वयनमा नआउँदै गायब हुन्छन् भने हामीले यति बुझ्न आवश्यक छ कि अहिले पनि सेटिङको भरमा चाहे त्यो वैदेशिक रोजगारीसँग आबद्ध भएका व्यवसाय हुन्, चाहे मेडिकल, चाहे मेन पावर, चाहे विविध, अहिले पनि उनीहरूको दबदबा र सेटिङ मन्त्रालय र मन्त्रीको सचिवालयसम्म छ भन्ने कुरा यहाँबाट गायब भएको फाइलको प्रकरणले प्रमाणित गर्छ। बाँकी त सुशासनको नारा र भजन गाइरहेको सरकारले प्रतिवेदन छानबिन गरोस्, खोजी गरोस्, दोषीलाई कारवाही गरोस् र त्यो प्रतिवेदन आम जनतामाझ सार्वजनिक गरोस्। तब मात्रै सरकारको सुशासनको नारा र भजनलाई हामीले पत्याउनेछौँ। दर्शकवृन्द, यो सामान्य फाइल हराएको घटना मात्रै होइन, यो त वैदेशिक रोजगारीमा जाने श्रमिकको रगत निचोर्ने कैलाश खड्का, धनबहादुर गिरी र रविन्द्र केसीहरू एन्ड कम्पनीलाई जेल यात्राबाट जोगाउन राज्य संयन्त्रभित्रै गरिएको एउटा नियोजित षड्यन्त्र हो। 5,43,433 कामदारबाट प्रति व्यक्ति 3,164 रुपियाँको दरले अवैध असुली गर्ने, नेपालको कानुन विपरीत स्वास्थ्य सेवामा भ्याट काट्ने र मार्कटेक प्रणालीको खातामा अर्बौँ रुपियाँ जम्मा गर्ने ती माफियाहरूको प्रमाण मन्त्रालयमै सुरक्षित छैन भने सुशासन कहाँ छ? पूर्व मन्त्री राजेन्द्र सिंह भण्डारी र दीपक शाहले एउटाले अर्कालाई दोष देखाएर पन्छिन खोज्दैछन्। वर्तमान मन्त्री रामजी यादवलाई यसको अत्तो पत्तो छैन। प्रधानमन्त्री बालेन शाहको सचिवालय र सीआईबी तातिएपछि यति बेला यो प्रकरणले सिंहदरबारमा भुइँचालो गएको छ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, वर्तमान श्रम मन्त्री रामजी यादवलाई सुशासन ल्याउने अपेक्षामा प्रधानमन्त्री बालेनले मन्त्रालयको जिम्मेवारी दिएका थिए, तर उनकै सचिवालयको हाल झनै भयावह छ। उनले पद सम्हालेकै दिन नियुक्त गरेका मुस्ताकिम मिया यति बेला अपहरण र अमानवीय यातनाको जघन्य अपराधमा प्रहरी हिरासतमा छन्। कस्तो विडम्बना! एकातिर मन्त्रालयबाट माफिया जोगाउने फाइल गायब हुन्छ, अर्कातिर मन्त्रीकै सचिवालयमा अपहरणकारीले आश्रय पाउँछन्। के यही हो बालेन सरकारको सुशासन? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमा सबैभन्दा बढी विवादको केन्द्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बनेको छ। सुशासनको नारा दिएर आएको सरकारमा मन्त्रीहरू एकपछि अर्को काण्डमा मुछिने र बर्खास्त हुने क्रम चलिरहँदा वर्तमान श्रम मन्त्री रामजी यादव पनि गम्भीर नैतिक सङ्कटमा घेरिएका छन्। आफ्नै सचिवालयका सदस्य जघन्य अपराधमा पक्राउ पर्नु र मन्त्रालयको महत्त्वपूर्ण भ्रष्टाचार प्रतिवेदन गायब हुनुले मन्त्री यादवको भूमिकामाथि गम्भीर प्रश्न खडा गरेको छ। बालेन सरकार गठन भएपछि मन्त्रीहरूको कार्यशैलीमाथि कडा निगरानी राखिरहेको छ। यसअघिका श्रम मन्त्री दीपक कुमार शाह आफ्नै श्रीमतीलाई सरकारी नियुक्ति दिएको विवादमा परेपछि प्रधानमन्त्री शाहले उनलाई बर्खास्त गरेका थिए। शाहको बहिर्गमनपछि चैत्र 27 गते मन्त्रालयको नेतृत्व सम्हाल्न आएका रामजी यादवबाट सुधारको अपेक्षा गरिए पनि उनको कार्यकालको सुरुवातमै विवादको भुमरीमा फँसेका छन्। मन्त्री यादवले पदभार ग्रहण गरेकै दिन चैत्र 27 गते आफ्नो सचिवालयमा हलुका सवारी चालकको रूपमा सप्तरीका मुस्तकिम मियालाई नियुक्त गरे। मन्त्रालयले नै चालक र सवारी साधन उपलब्ध गराउने सुविधा हुँदाहुँदै मन्त्रीले मियालाई किन निजी रूपमा नियुक्त दिए भन्ने प्रश्नको जवाब अहिले आएर खुलेको छ। मियालाई सोमबार जिल्ला प्रहरी कार्यालय सप्तरीले अपहरण तथा अपमानजनक र अमानवीय व्यवहारको कसुरमा पक्राउ गरेको छ। गत फागुन 14 गते मिया सहितको टोलीले एक व्यक्तिलाई अपहरण गरी नाङ्गै बनाएर भुइँमा थुकेको चाट्न लगाएको र भोजपुरी गीतमा नाच्न लगाएको आरोप उनीमाथि लागेको छ। यस्तै पीडितको साथमा रहेको 2 तोला सुन, 1,20,000 नगद र मोबाइल लुटेको र भिडियो सार्वजनिक गरिदिने भन्दै लिङ्ग काटिदिने सम्मको धम्की दिएको प्रहरी अनुसन्धानले देखाएको छ। अपराधमा संलग्न यस्ता व्यक्तिलाई मन्त्रीले सोझै आफ्नो सचिवालयमा नियुक्त गर्नुले अपराधी र शक्ति केन्द्रबीचको साँठगाँठलाई थप उजागर गरेको छ। यस्तै मन्त्री यादवको अर्को ठूलो असफलता भनेको मन्त्रालयबाटै मेडिकल माफिया सम्बन्धी प्रतिवेदन हराउनु हो। पूर्व मन्त्री राजेन्द्र सिंह भण्डारीको पालामा 16 सदस्यीय कार्यदलले तयार पारेको 36वटा मेडिकल संस्थाको ठगी सम्बन्धी प्रतिवेदन मन्त्रालयबाटै गायब भएको छ। कैलाश खड्का सहितका मेडिकल व्यवसायलाई कारवाहीको सिफारिस गरिएको उक्त प्रतिवेदन खोज्न मन्त्रीले न त कुनै आन्तरिक छानबिन समिति बनाएका छन्, न त दोषी कर्मचारीमाथि नै कारवाही अघि बढाएका छन्। आफ्नै कार्यकक्षबाट फाइल गायब हुँदा पनि मन्त्री यादव कुर्सीमै टाँसिएर बस्नुले उनी समेत शङ्काको घेरामा परेका छन्। नैतिकताको प्रश्नको घेरामा श्रम मन्त्री यादव।
बालेन सरकारका अन्य मन्त्रीहरूले सामान्य नैतिक प्रश्न उठ्दा मार्ग प्रशस्त गर्ने परम्परा बसाउन खोजे पनि रामजी यादव भने मौन छन्। आफ्नो सचिवालयका सदस्य जघन्य र अमानवीय अपराध, अपहरण र नग्न बनाएर थुक चाट्न लगाउनेमा संलग्न हुनु, मन्त्रालयको गोप्य र संवेदनशील भ्रष्टाचार प्रतिवेदन मन्त्रालयबाटै हराउनु, सीआईबीले प्रमाण माग्दा पनि असहयोग गर्नु, यी घटनाक्रमले मन्त्री यादवको नैतिकतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। एकातिर प्रधानमन्त्री शाहले सुशासनको कुरा गरिरहनु र अर्कातिर उनकै क्याबिनेटका मन्त्रीका सहयोगीहरू अपहरणकारी निस्किनुले सरकारको छविमा समेत धक्का लागेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको सचिवालयले भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गरिरहँदा उनकै मन्त्रालयका कर्मचारी र मन्त्रीहरूले माफियाको फाइल सफा गरिदिँदा बालेनको साखमाथि नै प्रश्न उठेको छ। यति बेला के बालेनले आफ्नै मन्त्रालयभित्रका यी विभीषणहरूलाई कारवाही गर्ने आँट गर्लान् कि सुशासनको नारा सिंहदरबारका भित्तामा मात्रै सीमित हुनेछ? हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।